Hello and what's up guys, how are you? Fine? Welcome back to my channel. Jai Shambhu, Jai Nepal, Har Har Mahadev, love you all. So guys, finally फेरि म ब्याक आइसकेँ मेरो च्यानलमा है। सो हिजोको भिडियो कस्तो लाग्यो होला, हेर्नु भएको छैन भने गएर हेर्नु होला है। यो चाहिँ फर्स्ट टाइम मैले रियाक्टिङ गरेको मेरो फेसबुकमा आएको वालमा कुराहरू एन्ड सम मिम्स। एन्ड म अब यस्तै यस्तै भिडियोहरू चाहिँ होइन, जुन जस दामी दामी भिडियोहरू चाहिँ लिएर आउने प्रयास गर्दैछु। सो भिडियोलाई चाहिँ मिस नगर्नु होला है त। सो गाइज, आज चाहिँ एकदमै इमोसनल डे हो है। सो आज चाहिँ म काठमाडौँ जाँदैछु। हुन त इमोसनल त होइन है, but also it's some kind of कस्तो भन्छ, एउटा आफ्नो देश र आफ्नो ठाउँ छोडेर जाँदाखेरि चाहिँ अलिकति भए पनि नराम्रो लाग्ने रहेछ क्या मनमा होइन। बट it's okay, एउटा केही कुनै न कुनै राम्रो कामको लागि जान लागेको। एन्ड आजको मेरो भिडियो सबैजना हेर्न, सबै हेर्नेहरूलाई चाहिँ होइन, पशुपतिनाथ बाबाले चाहिँ मनोकामना होइन आशीर्वाद दिनुहुनेछ भन्ने कुरा चाहिँ अब मैले यहीँबाट यसो हल्का होइन मस्का चस्का हानिदिएको नि त तपाईँहरूको लागि। एन्ड गाइज, सो आज चाहिँ अब हामी चाहिँ बालेनको सहर जाँदैछौँ, the land of Balen Shah, the great, he the great leader, great personality people होइन, एउटा सक्षम व्यक्ति हो ऊ चाहिँ है। अब हामीभन्दा त सिनियरै होला, maybe he is something around 35, 33, I don't know होइन। त्यस खुसी लागिरहेछ मलाई चाहिँ। And today I am going in aeroplane होइन, एरोप्लेनमा जाँदैछु। तर हल्का मनमा चाहिँ चस्स चाहिँ छ। योभन्दा अगाडि जाँदा पनि ठ्याक्कै के भएको थियो भने, योभन्दा अगाडि जाँदा पनि त्यो पोखराको केस आएको थियो क्या, त्यो बेला पोखरामा जुन प्लेन क्रेस भएको थियो नि, त्यो भएको थियो। यसपालि पनि अब हुन त अब त्यस्तो भएको छैन, अस्ति भर्खरै पोखरा जाँदाखेरि नै त्यस्तो 17 जनाको होइन त्यस्तो उयो भयो, नराम्रो घटना घट्यो। So rest in peace everyone. अनि अब चाहिँ बबाल बबाल भिडियो आउँछ। So I am going to KTM होइन, लगभग खै कति टाइम लाग्छ I don't know exactly होइन, छिटै पनि फर्किन सक्छु ढिलो पनि फर्किन सक्छु, but I will return है त। अनि मेरो पसल पनि अब लगभग 2-3 हप्ताको लागि बन्द हुनेछ। सो गाइज, तपाईँहरू 2-3 हप्तासम्म चाहिँ नआउनु होला। अनि मेरो पसल चाहिँ काठमाडौँतिर खुल्दैछ एक दुई दिनको लागि, एक दुई हप्ताको लागि। सो अब जानुभन्दा अगाडि चाहिँ एउटा मिठो गीत गाइदिन्छु है त। स्वर मिठो नभए पनि होइन, मनले गाउँदैछु म चाहिँ। अब हुन त अब युट्युबले गरेर गीत गाउने पनि बन्यो होइन। बालेनको सहर हेर्दा लाग्छ रहर बालेनको। तपाईँहरूलाई चाहिँ बालेन शाह मनपर्छ कि मन पर्दैन अनेस्टली लेख्नु होला है। यस्तो हो कि अब I am not discriminating अरूजनालाई होइन, जस्तै लट अफ लिडर्सहरू हुनुहुन्छ काङ्ग्रेसको, एमालेको एन्ड अनि के अरे राप्रपादेखि लिएर सबैजनाको हुनुहुन्छ होइन। उनीहरूलाई मैले डिस्क्रिमिनेट चाहिँ गरेको होइन कसैलाई पनि है। बट रियालिटी के छ भने चाहिँ हाम्रो आँखा खुल्लै छ नि त होइन, हामीले देखिरहेछौँ what they are doing to our country, के के राम्रो कुराहरू भइरहेछ, के के नराम्रो कुराहरू भइरहेछ, सबैले देखिरहेछ है। सो भगवान्ले पनि देखिराख्नु भएको छ कि, त्यो भएर मात्र भने हो, नत्र हामीलाई केही मतलब छैन। We don't want, अब भनौँ न राम्रै हो सबैजनाले होइन, पार्टीमा लागेर पनि राम्रो काम गर्नु होला है, जसले गर्दा पार्टीको बदनाम पनि नहोस्, त्यही भन्न चाहन्छु म चाहिँ। र आउने पिँढीहरू, मेरो भाइहरू छ जो जो अब लागेको छन् नि होइन कुनै पार्टीमा, राम्ररी काम गरिदेऊ है, त्यही भन्न चाहन्छु। जसले गर्दाखेरि चाहिँ अब कुनै ठाउँमा जस्तै प्रधानमन्त्री भयो 5 वर्ष है, लाइक भनौँ न एउटा कुनै ठाउँको मेयर भयो 5 वर्ष, अनि त्यो 5 वर्षपछि चाहिँ होइन, त्यो 5 वर्ष इन्टरभलमा चाहिँ यस्तो राम्रो काम गरेर कि भोट माग्नु नपरोस् है। अनि 5 वर्षपछि या तपाईँहरू रिटायर भइसकेपछि मेयर भए पनि नभए पनि तपाईँहरूको इज्जत चाहिँ एउटा राम्रो होस् क्या है। चाक पछाडि चाहिँ कुराहरू नकाटोस् कि तपाईँले चोर्नुभयो, तपाईँले ढाँट्नुभयो, देशको लुट्नुभयो भनेर चाहिँ है त। यही भन्न चाहन्छु मेरो अब अपकमिङ ब्रदर्सहरू जो चाहिँ आइराख्नु भएको छ होइन यो फिल्डमा, राजनीतिक फिल्डमा आउनुहोस्, राम्रो काम गर्नुहोस् न होइन, त्यही हो कि अब राम्रो भिजन बनाएर आउनुहोस् है त। सबैजनालाई शुभकामना छ र सबैजनालाई चाहिँ हृदयबाट चाहिँ होइन नमस्ते, जय शम्भु। सो अब चाहिँ हामी चाहिँ बालेनको सहर गीत गाउँदैछौँ। बालेनको बालेनको बालेन माया कसम, गीत चाहिँ फ्री स्टाइल है त। बालेन बालेन दाई, एउटा दिउँ ल। बालेनको सहर हेर्दा लाग्छ रहर, जाउँ जाउँ काठमाडौँ काठमाडौँ सहर। बालेनको सहर हेर्दा लाग्छ रहर, जाउँ जाउँ लाग्छ हामीलाई काठमाडौँ सहर। जताततै धुलो थियो अहिले धुलो छैन रे, के छ कुन्नी अब गएर हेर्छु अनि सबलाई भन्छु रे। बालेनको सहर हेर्दा लाग्छ रहर। के पो थियो अनि? बालेनको सहर हेर्दा लाग्छ रहर, जाउँ जाउँ लाग्छ काठमाडौँ मनको रहर। जताततै धुलो र काठमाडौँ सहरमा जिन्दगी बग्दैछ हाम्रो यो बगरमा। नेपाली भनेर गर्व कति गर्छौँ हामी, तर पनि हामी छौँ बदनामी। बालेनको सहर हेर्दा लाग्छ रहर, यस्तै छ पारा हामी हलिँदैमा सहर। एन्ड thank you guys, यति नै हो मैले चाहिँ फ्री स्टाइल हानेको। सो के गर्ने यार, अब गर्मी काठमाडौँमा पनि गर्मी नै छ अरे है। एन्ड यो चाहिँ हाम्रो म्युजिकल फ्यामिली है। सो गाइज है, एन्ड ओ my God, ओ यार गिटार चाहिँ लडाउनु हुँदैन है, यतै राखिदिन्छु। सो के छ भने नि, this is my daughter guitar है। यो पनि बजाएर सुनाइदिन्छु हल्का है। एक्सक्युज मी, एक्सक्युज मी, भर्खर भात खाएको, मिठो भात। के के खायो भन न, चनासँग भात होइन, अचार अनि दही। वाउ, नेपाली खाना। यो चाहिँ बक्साको गिटार हो है, कोही किन्न चाहनुहुन्छ भने चाहिँ भन्नु होला, तार मिलेर रहन्छ है। सो यसलाई राखौँ। And behind my guitar history है, एन्ड this person, ए उहाँ नै हो गिटार, हामीले गिटार छोएको भनौँ न, influence, great motivation. He is the one who is my great inspiration, so that I came to in music है। अनि उहाँकै घर जाँदैछु, मेरो ठुलो बा हो, अब म वहीँ जान्छु and I will stay for some while there. अनि त्यसपछि पोखरा, अनि पोखरापछि अनि मुस्ताङ आमा भनेर गफ चाहिँ हानेको, यो जाँदिनँ म कहीँ पनि, मेरो त्यतातिर घरमै काम छ। एन्ड स्पेसल्ली अब सायदै let's see guys यार, अब जिन्दगीको मोडले कहाँ लिएर जान्छ होइन। अब देशमै बसौँ भने अब यहाँ चोरी चकारी नगरिकन होइन, चाकरी अनि त्यस्तो नगरिकन नहुने रहेछ जिन्दगीमा। गरी खानेलाई पनि खुट्टा तान्नेहरू धेरै आउँदो रहेछन् होइन। सो भर्सक त म बस्ने ट्राई गर्छु होइन, त्यही पनि let's see. अब यहीँ नबसे पनि भर्सक काठमाडौँतिर चाहिँ बसिन्थ्यो होला बस्न चाहिँ। अब देश चाहिँ भर्सक म नछाड्ने क्रममै छु, गइहाल्यो भने पनि इन्डिया जान्छु होइन। ठिकै छ गाइज, अब के गर्नु, जिन्दगी यस्तै छ है। त्यही भएर चाहिँ समयमा तपाईँहरूले चाहिँ मिहिनेत गर्नु होला, पढ्नु होला है। कसम भनेको पढाइ यति इम्पोर्टेन्ट छ कि नेपालमा जागिर पाउँदैन, फेरि पढाइ पनि पढेर होइन, अलिअलि चाकरीहरू पनि गर्नु होला पार्टीहरूको होइन, नत्र जागिर खान गाह्रो छ गाइज। अरू त के भन्नु म्यासाले, विदेश जाने मस्त कमाउने, यति विदेश गएपछि चाहिँ भर्सक फर्केर आउँदा चाहिँ फेरि जानु नपरोस् कि, आफ्नो छोराछोरीहरूको लागि पढाउने ओर्नेदेखि लिएर सबै खर्च टन्न राख्ने अनि आउने एउटा चट्ट सानो पसल या व्यवसाय गरे पनि हुन्छ होइन। त्यो चाहिँ मेरो सानो एडभाइस हो। अनि ठिकै छ गाइज, अब म चाहिँ फेरि जापानै जाने भन्ने सोचमा छु। वान्स अगेन, निहोङ्गो वाकारिमासु कारा चट्टो ओनेगाइसिमासु, निहोङ्गो दे हानासिमासु। एन्ड के हो होइन, म हल्का जापानी जान्छु। के हो वातासी तोरी काठमाडौँ ए इकिमासु हिकोकी दे होइन। सो चेत्तो नानका忘れちゃった、言葉が忘れちゃったけど大丈夫です。さよなら。バイバイ、love you all.
सो गाइस, सबैजनाले भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड भर्सक म चाहिँ डेली ब्लग्स दिन ट्राई गरिरहेको छु है, भर्सक आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छु, त्यही पनि अब कहिलेकाहीँ अप डाउन्स भइहाल्छ सबैको होइन। त्यही हो गाइस, योभन्दा धेरै बोल्न पनि चाहन्न म है। So love you all, bye bye everyone, take care. अब आज चाहिँ अब हामी जाँदैछौँ बालेन सहर, हेर्दा लाग्छ रहर, काठमाडौँ सहर जाउँ जाउँ लाग्छ रहर। Love you all, I am coming Kathmandu.